बारा प्रहरीको ठूलो सफलता, 3 वर्षीय बालिकाको हत्या आरोपमा दुई जना पक्राउ।
मैले सोचेको नि थिएन यस्तो मेरो बच्चालाई हुन्छ।
बारा प्रहरीले घटना सार्वजनिक भएको केही घण्टामै 3 वर्षीय बालिकाको हत्या आरोपमा दुई जनालाई पक्राउ गरेको छ।
अब हामीलाई इन्फर्मेसन आइसके पछाडि अब यस इलाका प्रहरी सिमराबाट म लगायतको टोली, सोको सहितको टोली र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी उपरीक्षक सहितको टोली र हामीले डग सहितको टोली चाहिँ नेपाल प्रहरी प्रदेश कार्यालयबाट मगाई डग स्न्यापिङ लगायतका कार्यहरू गरेका थियौँ र हामीले केही व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा पनि लिएका, शङ्कास्पद केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ।
जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरमा 3 दिनदेखि हराएकी बालिका गरिमा चौधरी मृत अवस्थामा फेला परेपछि प्रहरीले तीव्र अनुसन्धान अघि बढाएको हो। जितपुर सिमरा 1 दशधुरी निवासी मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा साउन 31 गते बिहान करिब 8:30 मा सम्पर्कविहीन भएकी थिइन्।
मलाई न्याय चाहियो सर, अरू कुरो मलाई केही चाहिएन। म एउटा गरिब हो, म गरिब, म जस्तो गरिब बाउ धेरै छ। भोलि गएर म जस्तो गरिब बाउहरू यसरी रुनु नपरोस्। क्षतिपूर्ति होइन, मेरो त नोक्सान भयो। मलाई
परिवार र स्थानीयले खोजी गरिरहेका बेला भदौ 2 गते साँझ भक्तिनगर स्थित एक घरको खाली कोठामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय सिमराबाट प्रहरी नायब उपरीक्षक दिलीप छेत्रीको कमान्डमा टोली घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुँवरको कमान्डमा थप अनुसन्धान टोली समेत परिचालन गरिएको थियो। घटनाको अनुसन्धानका क्रममा नेपाल प्रदेश प्रहरी कार्यालय पर्सा वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली समेत परिचालन गरिएको प्रहरीले जनाएको छ।
थप अनुसन्धान कार्य अगाडि बढाएका छौँ। पक्कै पनि अब दुईटा कसुर स्थापित भइसकेपछि हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ यो जन्मकैद हुने अनि कसुरको गम्भीरता बढाउने लगायतका चाहिँ अन्य कानुनी प्रावधानहरू राखिएको छ। त्यसलाई समेत मध्यनजर राखेर हामीले चाहिँ यसलाई गहिरो अनुसन्धान र हदैसम्मको चाहिँ कानुनी कारवाहीको माग दाबी दिएर अनुसन्धान सम्पन्न गर्नेछौँ।
प्रारम्भिक अनुसन्धानका क्रममा बालिकालाई चक्लेटको प्रलोभन देखाएर घटनास्थलतर्फ लगिएको र त्यसपछि जबरजस्ती करणी तथा हत्या भएको आशंका गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा जितपुर सिमरा 2 निवासी करिब 16 वर्षीय सुमन थापा पक्राउ परेका छन्। साथै जितपुर सिमरा 1 निवासी 24 वर्षीय प्रोगेश चौधरीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले दुवैजनालाई नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ। बालिकाको शव परीक्षण तथा अनुसन्धानबाट घटनाको वास्तविकता र अन्य संलग्न व्यक्तिबारे थप विवरण खुल्ने प्रहरीले जनाएको छ। अब प्रश्न एउटै छ, यस्तो जघन्य अपराध गर्ने जोसुकै भए पनि कानुनको कटघरामा कहिले र कसरी पुग्छ? एक अबोध बालिकाको ज्यान गएको यो घटना एक परिवारको मात्र पीडा होइन, सम्पूर्ण समाजलाई स्तब्ध बनाउने गम्भीर घटना हो। दोषी जो कोही भए पनि राजनीतिक, आर्थिक र वा अन्य दबाव र प्रभावमा नपरी निष्पक्ष, गहिरो प्रमाणमा आधारित अनुसन्धान गरी कानुन अनुसार कडा कारबाही गर्नुपर्छ। गरिमाले न्याय पाउनुपर्छ। निर्दोष बालिकाको सुरक्षा र अपराधीलाई कानुनी सजाय अब राज्यको पहिलो प्राथमिकता बन्नुपर्छ। गरिमाप्रति हार्दिक श्रद्धाञ्जली। शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ।
ट्रिपल।